एकमुखी रुद्राक्ष जो स्वयं शिव स्वरूप मानिन्छ, जसको धारणले रुद्राक्ष पूजा भन्दा पनि धारण गर्ने वस्तु हो। एकमुखी रुद्राक्ष धारण गरेपछि भोग विलास, संसारको सबै भोग वस्तु प्राप्त अनि मोक्ष रूप फल मानिन्छ। ब्रह्महत्या जस्ता पापको नाश हुन्छ। सबै कामना पूर्तिको साथमा विशेषतः लक्ष्मी प्राप्ति, धन चाहनेहरूले रुद्राक्ष धारण गर्यो भने लक्ष्मीले कहिल्यै पनि त्याग्नुहुन्न। रुद्राक्ष धारण गर्ने, एकमुखी रुद्राक्ष धारण गर्ने मन्त्र हो ओम ह्रीं नमः भन्ने है। दोस्रो हुन्छ दुईमुखी देव देवेश्वर स्वरूप मानिन्छ। गौहत्या जस्ता पापनाश हुन्छ, सबै कामना पूर्ति गर्छ, विशेषतः सम्बन्ध बनाउँछ। कसैसँग सम्बन्ध नबन्ने खालको त्यस्तो ग्रह कसैको छ भने दुईमुखी रुद्राक्ष धारण गर्यो भने सम्बन्ध बनाउँछ। यसको ओम नमः खालि ओमकारको जप गर्नुपर्ने हुन्छ। अर्को हुन्छ तीनमुखी विद्या स्वरूप हो, साधनाको फल दिन्छ। विद्यार्थीहरूका लागि धेरै राम्रो तीनमुखी रुद्राक्ष। जो साधना गर्ने हुन्छ नयाँ विद्यार्थी पनि साधना नै हो, पढाइ पनि जो हुन्छ साधना पनि हो, साधनाको फल मिल्छ। ओम क्लिङ नमः यसको मन्त्र हो। चारमुखी रुद्राक्ष ब्रह्माको स्वरूप मानिन्छ। मानव हत्याको विमोचन हुन्छ। धर्म अर्थ काम मोक्ष चार चतुर्विध पुरुषार्थ प्राप्तिलाई सहयोग गर्छ। ओम ह्रीं नमः यसको मन्त्र पनि त्यही हो। पाँचमुखी रुद्राक्ष जहाँकै पाइन्छ। अब यहाँ फल्ने भनेको जो जति पनि मालामा छ यो पाँचमुखी हो, यो अधिक फल्ने हुन्छ, जहाँ पनि फल्ने हुन्छ, त्यसैले यसको मूल्य खासै हुँदैन, हैन। पाँचमुखी कालाग्नि रुद्र स्वरूप हो, सबै किसिमको मुक्ति प्रदान गर्छ। मुक्तिको लागि, यो धर्मको लागि धार्मिक व्यक्तिले लाउने चिज हो। गम्य अगम्य भक्ष्य अभक्ष्यको पाप मोचन गर्छ। ओम ह्रीं नमः यसको मन्त्र हो। अर्को छ छमुखी रुद्राक्ष, स्वयं कार्तिकेयको स्वरूप मानिन्छ। यसलाई पहिरिनु पर्दा अरू सबै घाँटीमा पहिरिएपछि यसलाई दायाँ हातमा पहिरिनुपर्छ। छमुखी रुद्राक्ष सम्पूर्ण पापनाशकको प्रतीक हो। ओम ह्रीं हुम नमः यसको तान्त्रिक मन्त्र हो। सातमुखी रुद्राक्ष कामदेवको स्वरूप हो, ऐश्वर्य प्राप्ति हुन्छ। ओम हुम नमः यसको मन्त्र हो। कामदेवको स्वरूप भएको हुनाले प्रेम सम्बन्ध बढाउँछ यसले। आठमुखी रुद्राक्ष अष्टभैरवको स्वरूप हो, यसले आयु बढाउँछ। अल्पायु हुनेहरूले धारण गर्ने हो। ओम हुम नमः। नौमुखी रुद्राक्ष भैरव र कपिल मुनिको स्वरूप मानिन्छ। यसलाई पहिरिँदा बायाँ हातमा पहिरिनु पर्ने हुन्छ। शक्ति प्राप्तिको लागि हो। ओम ह्रीं हुम नमः यसको मन्त्र हो। दशमुखी रुद्राक्ष स्वयं जनार्दन भगवान विष्णुको स्वरूप मानिन्छ। सबै कामना पूर्ति हुन्छ। ओम ह्रीं नमः यसको मन्त्र हो। 11 मुखी रुद्राक्ष स्वयं रुद्र स्वरूप मानिन्छ। सर्वत्र विजय प्राप्ति हुन्छ। ओम ह्रीं हुम नमः यसको मन्त्र हो। अब यो जो 11 12 13 14 15 14 मुखी छ नि, यो अझ महँगो पनि हुन्छन्, यो एकदमै कम फल्छ। 12 मुखी रुद्राक्ष द्वादश आदित्य स्वरूप मानिन्छ। यसलाई धारण गर्दा टुप्पीमा धारण गर्नुपर्छ। ओम क्रोङ छौङ रोङ नमः यसको तान्त्रिक मन्त्र हो। 13 मुखी रुद्राक्ष विश्वदेव स्वरूप हो, मङ्गल र सौभाग्य प्रदान गर्ने हुन्छ। ओम ह्रीं नमः यसको मन्त्र हो। अन्तिममा 14 मुखी रुद्राक्षसम्म पाइन्छ पनि, वर्णन पनि त्यही हो, शिव स्वरूप। यसलाई पनि शिरमा धारण गरिन्छ, सबै किसिमका पाप नाश गर्ने हुन्छ। ओम नमः। यो रुद्राक्षका प्रकारहरू मैले यहाँहरू समक्ष राखेँ। बोले कृष्ण कन्हैया लाल की, शिवशंकर भगवान की।